मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्सक्राइब गर्न नभुल्नुहोला।
चीनले केरुङ काठमाडौँ रेलमार्ग निर्माण सम्बन्धी तयार पारेको प्रारम्भिक अध्ययन प्रतिवेदन नेपाल सरकारलाई बुझाएको छ। काठमाडौँमा सोमबार आयोजित नेपाल चीन रेलवे कोअपरेसन कमिटिको तेस्रो बैठकमा चीनले सो प्रतिवेदन नेपाल सरकारलाई बुझाएको हो। भौतिक तथा पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव मधुसूदन अधिकारी र नेसनल रेलवे अथोरिटी चीनका उपप्रशासक आन लुसुङ नेतृत्वको सो कमिटिको बैठकमा चिनिया पक्षले नेपाललाई केरुङ काठमाडौँ रेलमार्ग निर्माण सम्बन्धी प्रतिवेदन बुझाएको छ। केरुङ काठमाडौँ रेलमार्ग निर्माण सम्बन्धी चीनले आफूले तयार पारेको प्रारम्भिक प्रतिवेदन नेपाल सरकारलाई बुझाएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव अधिकारीले जानकारी दिए। बैठकमा दुवै पक्षबीच सो प्रतिवेदनमा आधारित भएर विस्तृत अध्ययन प्रतिवेदन तयार पार्ने विषयमा पनि छलफल गरिएको छ। बैठकले काठमाडौँ पोखरा रेलमार्ग क्षेत्रको स्थलगत भ्रमण चिनिया पक्षले गर्ने निर्णय पनि गरेको छ। त्यसका लागि आन नेतृत्वको चिनिया उच्च स्तरीय टोली मंगलबार रसुवा र बुधबार पोखरा जाने कार्यक्रम पनि तय भएको सचिव अधिकारीले बताए। 171 किलोमिटर लामो प्रस्तावित काठमाडौँ पोखरा रेलमार्ग निर्माणका लागि चीनको सरकारी कम्पनी CAMC engineering company लिमिटेडले यसअघि नै सम्भाव्यता अध्ययन गरिसकेको छ। 9 वर्षभित्र निर्माण सम्पन्न गरिसक्ने योजना रहेको सो रेलमार्ग निर्माणका लागि 2 खरब 57 अरब बजेट लाग्ने अनुमान गरिएको छ। यता केरुङ काठमाडौँ रेलमार्ग निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन तयार पार्न ढिलाइ नगर्न पनि दुवै पक्ष सहमत भएका छन्। चीनमा आयोजना हुने सो कमिटिको आगामी बैठकले केरुङ काठमाडौँ रेलमार्ग निर्माणको लागि आवश्यक विस्तृत अध्ययन प्रतिवेदन तयार पार्ने पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव अधिकारीले बताए। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणपछि सो रेलमार्ग निर्माणको तयारीको कामले गति लिएको हो।